धार्मिक वनले नीति नियम बेगर गरेपछि त्यो संस्थालाई चाहिँ कारवाही पनि गर्नुपर्छ भनेर मैले कुरा उठान गरेको हो। र धार्मिक वनमा त्यस्तो संरचना बनाउनै पाइँदैन, त्यो कानुनमा त एकदमै गलत हो। ओशो त कुनै चाहिँ सनातनदेखि चलिआएको धार्मिक स्थल होइन नि त। ओशो भनेको त एउटा फिलोसफी हो, एउटा दर्शन हो, विचार हो। त्यो विचारमा कोही सहमत पनि हुनसक्छ, कोही असहमत पनि हुनसक्छ विचारमा त। सबै हेर्दाखेरि त्यहाँ व्यापारिक प्रयोजनै देख्छु। भन्नलाई चाहिँ तपाईँको धार्मिक प्रयोजन अथवा चाहिँ एउटा तपोभूमि भनेर भन्ने छ, तर मलाई लाग्दैन कि त्यो तपोभूमि नै हो जस्तो मलाई लाग्दैन। भिआइपी भिभिआइपी मात्र छिर्ने ठाउँ हो र त्यसमा सर्वसाधारण छिर्ने चाहिँ एक्सेस हुनु पर्दैन। त्यो त नेपाल सरकारको प्रोपर्टी हो नि त। उहाँले त्यो बाटो त तपाईँको आफ्नो निजीबाट चाहिँ बनाउनु पर्ने हो तपाईँको, ताकि धार्मिक वनबाट होइन।
यहाँलाई नेपाल आजमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ यो गोलढुङ्गा जितपुर मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर,
भर्खरै तपाईँहरूले एउटा निवेदन चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा दर्ता गराउनु भयो। त्यस पछाडि कारवाही भएर जग्गा तपोवनले उपयोग गरिरहेको जग्गा फिर्ता लिनेसम्मको काम भएको स्थिति छ। यो विषय के हो, स्थानीयले कसरी बुझ्नु भएको छ यो विषयलाई अलिकति बताइदिनुहोस् न।
चाहिँ प्रश्नको लागि धेरै धेरै धन्यवाद। खास गरी यो चाहिँ के अरे जब शिवपुरी राष्ट्रिय निकुञ्ज 2058 सालमा चाहिँ नेपाल सरकारले घोषणा गर्यो, चाहिँ त्यसको करिब 7 वर्षपछि 2065 सालमा नागार्जुन जुन 15 वर्ग किलोमिटर थियो त्यसलाई पनि समाहित गरेर नेपाल सरकारले 2065 साल फागुन 12 गते शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज घोषणा गर्यो। र त्यस पश्चात नेपालको त्यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 3 चाहिँ के अरे 3 क 1 मा के उल्लेख गरेको छ भने जुनसुकै ठाउँमा नेपाल सरकारले शिवपुरी के अरे राष्ट्रिय निकुञ्ज घोषणा गर्दा त्यस वरपर रहेको मध्यवर्ती क्षेत्रमा चाहिँ आवश्यक सिमाना निर्धारण गरेर चाहिँ मध्यवर्ती क्षेत्र घोषणा गर्छ होइन। त्यही अनुसार चाहिँ हाम्रो चाहिँ विक्रमसम्म 2072 साल चैत 15 गते नेपाल राजपत्रमा चाहिँ के अरे यो मध्यवर्ती क्षेत्र घोषणा भयो। मध्यवर्ती क्षेत्र घोषणा भएपछि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको वरिपरि मध्यवर्ती क्षेत्रमा चाहिँ 11वटा समितिहरू छन्। त्यस समितिमध्ये हाम्रो गोलढुङ्गा जितपुर उपभोक्ता समिति एउटा समिति हो र म त्यो समितिको हाल चाहिँ अध्यक्षको रूपमा कार्यरत छु। र यो जुन ओशो तपोवनको कुरा छ चाहिँ त्यहाँ यो राजपत्रमा पनि के स्पष्ट लेखेको छ भने 37 रोपनी धार्मिक वन पनि चाहिँ मध्यवर्ती क्षेत्रमा छ भनेपछि त्यो 37 रोपनी धार्मिक वन चाहिँ हाम्रो क्षेत्रमा पर्ने हो, हाम्रो उपभोक्ता समितिको कार्यक्षेत्रमा पर्ने हो। र चाहिँ मैले अलिकति इतिहासलाई अलिकति अगाडि सार्नुपर्ने हुन्छ विगतका केही कुराहरूलाई। जतिखेर हामी 2000 चाहिँ के अरे 73 सालतिर उपभोक्ता समिति उपभोक्ता समूह गठन गर्ने क्रममा चाहिँ मुर्खु क्षेत्रमा जुन के अरे तारकेश्वर नगरपालिका 5 मा पर्छ, त्यसमा जाँदै गर्दाखेरि त्यहाँका उपभोक्ताहरूले मुर्खु सृजनशील सामुदायिक वनका चाहिँ उपभोक्ताहरूले के कुरा उठान गरेको थियो भने हाम्रो मुर्खु सृजनशील सामुदायिक वनको चाहिँ जग्गा चाहिँ ओशो तपोवनले अतिक्रमण गरेर चाहिँ धार्मिक वन बनाएको छ, त्यो हामीलाई चाहिँ थाहै दिएन अथवा उसले चाहिँ त्यो धार्मिक वनमा आफ्नो किसिमले चाहिँ कार्यहरू गरिरहेछ भनेपछि मैले मेरो व्यक्तिगत तर्फबाट जतिखेर म चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा नेचर गाइडको रूपमा कार्यरत थिएँ र मैले चाहिँ त्यो कुराहरू यो मध्यवर्ती क्षेत्र के हो भन्ने कुरामा मलाई ज्ञान भएको हुनाले मैले चाहिँ स्थानीय स्तरमा मैले जानेको बुझेको कुराहरू चाहिँ स्थानीय स्तरमा चाहिँ समेट्दाखेरि स्थानीय स्तरलाई पनि निकुञ्जबाट हुने चाहिँ लाभका कुराहरूले फाइदा हुन्छ भन्ने भएर मैले उहाँहरूलाई के चाहिँ कुरा गरेको थिएँ भने ल ठिकै छ, यो चाहिँ समिति गठन भएपछि तपाईँहरूको उपभोक्ता भएपछि हामीले यो कुरालाई चाहिँ एउटा चाहिँ प्रमुख विषयमा चाहिँ राखेर यसको के हो भित्रको कुराहरू त्यसलाई चाहिँ छिनोफानो गर्छौँ भनेर चाहिँ हामी अगाडि सरेको हौँ। र हाम्रो 2073 माघमा हाम्रो समिति गठन भइसकेपछि अब त्यो धार्मिक वनलाई कुन हिसाबले के भएको छ भनेर हामीले चाहिँ त्यो प्रक्रियामा थियौँ, सोधखोज गर्ने प्रक्रियामा थियौँ। त्यही अवस्थामा चाहिँ यो 2074 को यो वैशाखमै हो, त्यो मुर्खु सृजनशील सामुदायिक वन र ठ्याक्कै त्यो धार्मिक वनको सिमानामा एउटा खोँच छ जहाँ चाहिँ पासाङ लामो हाइवे पर्छ, मुर्खुबाट जस्ट तपाईँको 500 किलोमिटर तलपट्टि पर्छ। त्यहाँबाट चाहिँ एउटा के अरे दुई तिनवटा ट्रकले चाहिँ ढुङ्गा खसालेछ। ढुङ्गा खसालेपछि त्यो मुर्खु सृजनशील सामुदायिक वनबाट त्यो ढुङ्गा खसालेपछि त्यहाँको त्यो बोट बिरुवाहरू नाश भएपछि त्यहाँको स्थानीयले उजुरी गर्यो निकुञ्जमा। हाम्रो समितिलाई पनि भने हामी गएर स्थलगत निरीक्षण गर्दाखेरि हाम्रो चाहिँ सहायक वार्डेन साहब पनि हुनुहुन्थ्यो चाहिँ सरोजमणि पौडेलज्यू नागार्जुनको, उहाँ हामीहरू गएर चाहिँ हेर्दाखेरि त्यहाँ त तपाईँको भसक्कै त्यो ढुङ्गाले चाहिँ पुरै रुख बिरुवाहरू छेदविच्छेद भयो।
अनि त्यहाँ गएर तल चाहिँ हामी स्थलगत निरीक्षणमा जाँदाखेरि त्यहाँ तल वाल लगाइरहेको रहेछ, वालहरू ठुल्ठुलो चाहिँ स्ट्रक्चरहरू बनाइरहेको, त्यहाँ चाहिँ रोडहरू पनि बनाइरहेको रहेछ, त्यहाँ चाहिँ ड्यामहरू पनि चाहिँ निर्माण गरिरहेको रहेछ। भनेपछि हामीले तत्काल त्यो कामलाई रोक्यौँ र यो चाहिँ कसको सहमतिमा के अरे निर्माण भयो भनेर हामीले चाहिँ त्यहाँ चाहिँ काम गर्ने मान्छेहरूलाई ल यस्तो चाहिँ गर्न पाइँदैन, यो धार्मिक वन हो, धार्मिक वनमा यस्ता चाहिँ गतिविधि गर्न पाइँदैन, तपाईँले यो सम्बन्धित आफ्नो मान्छेलाई भनेपछि त्यहाँबाट इस्यु निस्केको हो। र इस्यु निस्केपछि हामीले पनि अब धार्मिक वनको नर्म्स अनुसार त, किनभने धार्मिक वनमा त स्पष्ट के लेखाएको छ भने धार्मिक वनमा कुनै पनि भौतिक संरचनाहरू बनाउँदाखेरि अथवा धार्मिक वन मात्र होइन, चाहिँ जुनसुकै सामुदायिक वनहरूमा पनि चाहिँ जुनसुकै वन क्षेत्रमा पनि इन्फ्रास्ट्रक्चर बनाउँदा होइन, त्यसमा चाहिँ एउटा प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँको वातावरण संरक्षण नियमावली 2074 अनुसार आइइआई गर्नुपर्ने हुन्छ। त्यसमा अब न हाम्रो चाहिँ समितिलाई चाहिँ जानकारी थियो त्यो कुराहरू गर्दाखेरि, न चाहिँ अब निकुञ्ज कार्यालयलाई जानकारी थियो। अब पहिला जिल्ला वन कार्यालयको क्षेत्राधिकार हुँदाखेरि चाहिँ जिल्ला वन कार्यालयले आफ्नो किसिमले हेर्ने भयो। अब पछि चाहिँ तपाईँको मध्यवर्ती क्षेत्र घोषणा भएपछि त्यो क्षेत्र त निकुञ्ज कार्यालयले हेर्ने भयो नि त। त्यसकारण अब त्यो चाहिँ भौतिक संरचनाहरू निर्माण गर्ने बारेमा कुनै जानकारी भएन यो त कानुन त चाहिँ यो चाहिँ गलत चाहिँ भयो होइन, यसलाई चाहिँ रोक्नुपर्छ अथवा चाहिँ यसको प्रक्रिया के हो भनेर हामीले चाहिँ तपाईँको एउटा निर्णय गऱ्यो, हाम्रो समितिले निर्णय गरेर हामीले चाहिँ मिति 2074 त्यही चाहिँ ज्येष्ठ 3 गते हामीले राष्ट्रिय निकुञ्जमा चाहिँ हामीले त्यो कारबाही गरेर होइन अगाडि बढौँ भनेर हामीले चाहिँ एउटा निवेदन त्यहाँ ड्रप गरेका छौँ होइन। र त्यसको बोधार्थ हामीले विभागलाई पनि दियौँ। र त्यसको चाहिँ अब के अरे नागार्जुन क्षेत्रले हेर्ने भएको भएर नागार्जुनको सहायक संरक्षण अधिकृत चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँ गएर उसले चाहिँ विभिन्न के अरे मान्छेहरूलाई बोलाउने अथवा सोधखोज गर्ने बेलामा उहाँलाई पनि चाहिँ तपाईँको मन्त्रालयबाट अब उहाँभन्दा माथिल्लो तहले चाहिँ त्यहाँ त्यसरी चाहिँ जानु भएन, त्यसरी जाँदा चाहिँ अप्ठ्यारो के अरे उस हुन्छ, तिमी नजाऊ भनेर अलिकति एउटा चाहिँ धम्कीपूर्ण भाषा अथवा चाहिँ उच्च ओहदाले तल्लो ओहदालाई चाहिँ त्यो किसिमको चाहिँ के अरे उसले गाली गलोज गर्यो भनेर पछि एउटा चाहिँ मलाई भेटेर सहायक वार्डन साहबले चाहिँ खोल्नु भएको थियो कि त्यो कुरा। भनेपछि अब हाम्रो त्यो किसिमको छ कि एउटा मन्त्रालय, एउटा चाहिँ विभाग जसले चाहिँ एउटा कानुनको पालना गर्नुपर्ने हुन्छ, त्यो व्यक्तिहरूलाई पनि त्यो किसिमको उस छ भनेपछि हामीले चाहिँ जब मैले चाहिँ निवेदन लिएर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको त्यो बेलाको चाहिँ प्रमुख संरक्षण अधिकृत कमलजङ सरको टेबलमा मैले त्यो निवेदन राखेपछि होइन, त्यो बेला तत्काल उहाँलाई पनि फोन आयो। फोन आएपछि तपाईँको विभागले तपाईँलाई बोलाउनु भएको छ, एकचोटि जानुहोस् भनेर भन्यो। म विभागमा आएँ। अनि विभागमा आएर मैले डिजी साहब मनबहादुर खड्काजी हुनुहुन्थ्यो, उहाँले नि के भएको भनेर सोध्नुभयो। अनि मैले भने एउटा चाहिँ साधारण मानिसलाई, एउटा साधारण चाहिँ जनतालाई चाहिँ निकुञ्ज कार्यालय अथवा निकुञ्जभित्र चाहिँ इलिगल छिर्दाखेरि चाहिँ एउटा नियम कानुनले बाँध्छ र मध्यवर्ती क्षेत्रमा चाहिँ के अरे कुनै पर्ती जग्गाहरूमा चाहिँ अलिकति चाहिँ हडप्यो अथवा पर्ती जग्गाहरू चाहिँ उसले चाहिँ भोगचलन गर्यो भने उनीहरूले चाहिँ के अरे नियमअनुसार थुन्ने प्रक्रिया गर्छ भने एउटा त्यो चाहिँ सार्वजनिक एउटा चाहिँ संस्थाले ओशो भन्ने एउटा चाहिँ धार्मिक वनले नीति नियम बेगर गरेपछि त्यो संस्थालाई चाहिँ कारवाही पनि गर्नुपर्छ भनेर मैले कुरा उठान गरेको हो। गरेपछि अब चाहिँ हाम्रो विभागको महानिर्देशकज्यूले चाहिँ अब मन्त्रीज्यूले पनि बोलाउनु भएको छ, एकचोटि जाउँ भनेर उहाँ र म सँगै चाहिँ वन मन्त्रालय गयौँ। वन मन्त्रालय गएपछि त्यो बेलामा तत्कालीन वन मन्त्री शङ्कर भण्डारीजी हुनुहुन्थ्यो। अनि उहाँसँग बसेँ, उहाँले भन्नुभयो कि के भएको हो भनेर भन्नुभयो। मैले चाहिँ यथार्थ सम्पूर्ण कुराहरू भनेँ र मैले एउटा कुरा चाहिँ के भनेँ भने यदि विधिको शासन हो, तपाईँको चाहिँ कानुनी राज्य हो भने त कानुन त सबैलाई लाग्नु पऱ्यो नि त। त्यो एउटा जनतालाई मात्र होइन कि एउटा चाहिँ संस्थालाई मात्र होइन कि सम्पूर्णले चाहिँ लाग्नु पऱ्यो। त्यसमाथि अझ वन मन्त्रालयले चाहिँ सम्बन्धित विभागले अथवा चाहिँ उसले चाहिँ त्यो के अरे कुराहरूमा अझ बढी कन्सर्न राख्नुपर्छ जस्तो मलाई लागेको थियो कि। त्यसकारण मैले पनि भने यस्तो यस्तो हो चाहिँ के अरे मन्त्रीज्यू भनेपछि मन्त्रीज्यूले अनि त्यो कुरालाई चाहिँ छलफल गरेर चाहिँ मिलाउनुपर्छ भनेर भन्नुभयो उहाँले। अहिले चाहिँ खोइ स्वामीजी कता बाहिर जानुभएको छ, उहाँ बाहिर गएर आएपछि चाहिँ मिलाउँला भनेर भन्नुभयो। अनि त्यसपछि मैले पनि भने ठिक छ, छलफल गर्ने त छँदैछ, तर कानुन रूपमा सबै चल्नुपर्छ, त्यो धार्मिक रूपमा त्यस्ता गतिविधिहरू गर्न पाइँदैन होइन। त्यो चाहिँ मूर्ख सृजनशील सामुदायको पहिलाको जग्गा हुन्छ, त्यो चाहिँ मूर्ख सृजनशील सामुदायिक वनलाई नै अगाडि दिनुपर्छ। र किनभने हाम्रो नियममा पनि के स्पष्ट लेखाएको छ भने जस्तै मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमले 2052 को त्यो नियम 22 मा पनि स्पष्ट त्यही कुरा लेखेको छ। किनभने सनातन चाहिँ कुनै धार्मिक स्थल वा त्यस क्षेत्रको वरिपरि चाहिँ वन जङ्गल छ भने त्यहाँ कुनै धार्मिक निकाय छ अथवा चाहिँ धार्मिक संस्था छ भने त्यसले चाहिँ त्यसको विकास, संरक्षण र चाहिँ सम्वर्धनमा टेवा पुर्याउने उद्देश्यले धार्मिक स्थल दिने हो होइन।
जुन तपाईँले भन्नुभयो त्यहाँनिर भौतिक संरचना बनाउन लागिरहेको छ भनेर, त्यो बनाउन किन आवश्यक थियो? त्यहाँनिर ड्यामहरू बनाउनको लागि कुनै प्रकारको रिस्क थियो?
त्यो चाहिँ यस्तो थियो तपाईँको, कस्तो थियो भने अब जब चाहिँ त्यो इन्भेस्टिगेसनको दौरान हामीले चाहिँ त्यहाँ हेर्दाखेरि त्यो चाहिँ जल उत्पन्न प्रकोपले त्यहाँ बनाइदिएको भन्ने कुराहरू भयो। र त्यहाँ चाहिँ अब त्यहाँको चाहिँ तत्कालीन ओसोमा रहेका एक दुईजना चाहिँ व्यक्तिहरूलाई सोद्धा पनि यो चाहिँ यहाँबाट चाहिँ के अरे गाडी लानलाई हो होइन, अलिकति यहाँ चाहिँ प्राकृतिक प्रकोपहरू हुन्छ, त्यस कारणले चाहिँ जल उत्पन्न प्रकोपले बनाएको हो, हामीले बनाएको होइन भन्यो कि।
त्यहाँनिर रुखहरू छँदै थियो होला, खोल्सा थियो, त्यो रुखहरू काटेर खोल्सा बनालाई पनि मासेर त्यो बनाउन आवश्यक थियो कि थिएन?
थियो थियो रुख थियो थियो थियो।
त्यो त्यसरी ड्यामहरू रोडहरू बनाउन आवश्यक थियो या थिएन? तपाईँलाई के लाग्छ किन बनाइयो त्यो?
रोडहरू
तपोवनले किन बनायो?
त्यो तपोवनले किन बनायो भने चाहिँ त्यसको एउटै मात्र रिजन के हुन सक्छ भने तपोवनले आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको लागि बनाएको कुरा हो त्यो। त्यो चाहिँ किनभने त्यो क्षेत्र जब कि चाहिँ इनिसिएसनदेखि एन्डिङसम्म लगभग तपाईँको बढी भयो त्यही 4-5 किलोमिटर मात्र बाटो छ, त्यति पनि छैन होइन। त्यसमा चाहिँ त्यत्रो तपाईँको चाहिँ राज्यले 3-4 करोड खर्च गरेर त्यत्रो जल उत्पन्न प्रकोपले त्यहाँ लगाउनुपर्छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने तपाईँको जल उत्पन्न प्रकोपले त कुनै एउटा चाहिँ के अरे बस्तीमा होइन अथवा चाहिँ कुनै पनि एउटा पक्षलाई हानि नोक्सानी भयो भने त्यो अवस्थामा लाउने हो र धार्मिक वनमा उसले त्यसरी लाउन पाइँदैन। उसले लाउने हो भने जल उत्पन्न प्रकोप पनि त नेपाल सरकारको एउटा निकाय हो नि त, उसले पनि एउटा चाहिँ कानुन विधि अनुसार चाहिँ उसले पनि लाउनुपर्छ र धार्मिक वनमा त्यस्तो संरचना बनाउनै पाइँदैन। त्यो कानुनमा त एकदमै गलत हो, सिद्धान्त त पनि गलत हो। म त अझ के पनि भन्छु भने तत्कालीन अवस्थामा जिल्ला वन कार्यालयले जुन जिल्ला वन कार्यालयको चाहिँ के अरे मातहतमा थियो चाहिँ तपाईँको त्यो क्षेत्र, त्यो जिल्ला वन कार्यालयले पनि त्यो बेलामा त्यो कबुलनामा गरेर दिन मिल्दैन। उनीहरू पनि चाहिँ कानुनको भागीदार हो जस्तो मलाई लाग्छ। किन लाग्छ भने वन नियमावली 2051 को नियम 55 मा पनि स्पष्ट, 55(1) मा पनि स्पष्ट के लेखेको छ भने मध्य क्षेत्रको त्यो नियमावलीमा जस्तै त्यहाँ पनि सनातनदेखि चल्दै आएको धार्मिक स्थल, ओशो त कुनै चाहिँ सनातनदेखि चलिआएको धार्मिक स्थल होइन नि त। ओशो भनेको त एउटा फिलोसफी हो, एउटा दर्शन हो, विचार हो। त्यो विचारमा कोही सहमत पनि हुनसक्छ, कोही असहमत पनि हुनसक्छ विचारमा त। डेमोक्रेटमा त्यही हुने होइन। जस्तै सबैले हिन्दू धर्म मान्छन् भन्ने छैन, सबैले चाहिँ बौद्ध धर्म मान्छन् भन्ने छैन, त्यो त विचार हो, एउटा दर्शन हो होइन।
भनेपछि त्यो भौतिक संरचना बनिसकेपछि उहाँहरूको एउटा ठाउँबाट अर्को ठाउँ जानको लागि सहज हुने भयो।
जानलाई भयो त्यहाँ चाहिँ अब आउने व्यक्तिहरू, भिजिट गर्ने व्यक्तिहरूलाई त्यहाँबाट रोडबाट जाने भयो होइन। अब त्यहाँ चाहिँ हिँड्ने खुड्किला थियो, हामीलाई पनि थाहा छ, हामी पनि बच्चामा त्यो क्षेत्रतिर हिँड्छौँ र तपाईँको त्यो खोल्सीहरू छ, खोल्सीहरूमा चाहिँ पानी बगिरहेको हुन्थ्यो होइन। र कस्तो हो भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज एउटा जलाधार क्षेत्र हो, पानीको चाहिँ संरक्षण गर्नुपर्ने ठाउँमा तपाईँको रुख बिरुवा काटेर तपाईँको कङ्क्रिट भवन बनाएपछि त चाहिँ तपाईँको जलाधार क्षेत्र संरक्षण त भएन नि त। त्यसकारण त्यो त प्रिन्सिपलले सुरुदेखि नै त्यो चाहिँ कानुन मिचेको देख्छु कि मैले होइन। किनभने त्यो नियमानुसार पनि चलेको छैन होइन। र त्यसमा चाहिँ तपाईँको संविधान, अहिलेको हालको संविधानको चाहिँ के अरे 51(6) मा पनि के स्पष्ट लेखाएको छ भने स्थानीयमा प्राकृतिक स्रोतको अग्राधिकार स्थानीयलाई हुनेछ भनेपछि त्यो धार्मिक वनभन्दा पहिला सामुदायिक वनको प्रायोरिटी हुन्छ कि त्यसमा। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु कि स्वयम्भू छ हाम्रो सनातनदेखि चलाएको, स्वयम्भूको वरिपरि जङ्गल छ भने त्यो स्वयम्भूलाई चाहिँ त्यो त्यहाँको समुदायलाई चाहिँ त्यो वन चाहिँ धार्मिक वनको रूपमा दिन चाहिँ सकिन्छ कि होइन। भनेपछि त्यहाँ त एउटा चाहिँ कुनै एउटा चाहिँ तपाईँको धार्मिक स्थल होइन होइन, तपाईँको त्यो 46-47 मा आएको, तैपनि त्यहाँ चाहिँ त्यो हाम्रो के अरे ओशो प्रवक्ताको इन्टरभ्यूहरू पनि हेरेँ मैले होइन। उहाँले पनि के स्पष्ट भन्नुभएको छ भने हामी 46-47 सालमा आएको हो भन्नुभएको छ र उहाँले चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई दिएको स्पष्टीकरणको त्यो चाहिँ बुदामा अथवा चाहिँ त्यो लेटर प्याडमा पनि उहाँको दर्ता नम्बर 359 2047 48 छ भनेपछि त्यो त एउटा चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको एउटा चाहिँ निकाय हो होइन। त्यो निकाय त कुनै धार्मिक सनातनदेखि धार्मिक स्थल होइन नि त। भनेपछि त्यो त पुरा पुरै गलत छ। म त चाहिँ यो यहाँ तपाईँहरूको यो के अरे प्रोग्राम मार्फत पनि के भन्न चाहन्छु, तत्काल अवस्था इनिसिएसनमा नै गलत छ कि त्यो जिल्ला वन कार्यालय तत्कालीन अब जिल्ला वन कार्यालयमा को को थियो उहाँहरूले जुन दिन उहाँहरू पनि कानुनको भागीदारी हो, अहिलेको यो सडक विभाग मात्र होइन होइन।
अब यो जब यो तपाईँहरूले निवेदन हाल्नुभयो, कारवाही पनि भयो, वन फिर्ता पनि गएको छ।
हजुर हजुर।
अब त्यस पछाडि यसको उपयोग अब कसरी गर्नुहुन्छ तपाईँहरूले?
अब यस्तो छ तपाईँको, हामीले अब निकुञ्ज कार्यालयले पनि त्यो सडक डिभिजन कार्यालयलाई पदार्थ चाहिँ के अरे भत्का भनेर भनेको छ होइन। चाहिँ त्यो जुन उहाँ त्यो सडक डिभिजन कार्यालयले बनाएको रोडहरू जुन सामुदायिक वन के अरे सरी धार्मिक वनमा परेको छ त्योहरू उसलाई चाहिँ भत्काउनु भनेर चाहिँ के अरे निकुञ्ज कार्यालयले पत्र काटेको छ होइन। उहाँले चाहिँ भत्काउँछ कि भत्काउँदैन त्यो पहिला हेर्नु पऱ्यो। उहाँले भत्काउनै पर्छ, यदि कानुन मान्ने हो भने उहाँले भत्काउनु पर्छ होइन। अब यदि भत्काएन भने उहाँहरूलाई पनि चाहिँ किन बनाएको भनेर उहाँहरूलाई पनि कानुन दायरामा ल्याउँछौँ, ल्याउनमा चाहिँ हामी पहल गर्छौँ। किनभने एउटा सरकारी निकायले त एउटा चाहिँ कानुन मान्नु पऱ्यो नि त, एउटा जनताले चाहिँ मान्नुपर्ने कानुन एउटा सरकारी निकायले चाहिँ मान्नु पर्दैन त होइन। किन कानुन राज्य स्थापना गर्ने हो नि त। तपाईँको चाहिँ म अलिकति छोटकरीमा के भन्न चाहन्छु भने हामीले चाहिँ उदाहरणहरू दिइरहेको हुन्छौँ। हाम्रो चाहिँ के अरे भारतमा नजिकै एउटा बिहार भन्ने राज्य छ, बिहार भन्ने राज्य चाहिँ यत्रो डेभलप किन भयो भनेर थियो हामीले न्युजमा सुन्थ्यौँ। 7-8 वर्ष 8-10 वर्ष अगाडि नेपालका चाहिँ मूर्धन्य नेताहरूले गएर उहाँलाई चाहिँ 2 पेज 3 पेज चाहिँ लामो क्वेसन सोधेको थियौँ, यो चाहिँ कसरी तपाईँले यस्तो गर्नुभयो भन्दा उहाँले जस्ट दुईवटा वाक्य भन्नुभएको थियो उहाँले, विधिको विधान भनेर होइन। उहाँले के गर्नुभयो भने कि कानुनअनुसार चाहिँ राज्यलाई चलायो भनेपछि कानुन त मान्नु पऱ्यो नि त सबैले होइन। तपाईँको ठुलो चाहिँ ओहदाको मान्छेले चाहिँ कानुन के अरे मान्नु नहुने, सानोले मात्र मान्नुपर्छ भन्छ, नत्र चाहिँ यो चाहिँ लोकतन्त्र प्रजातन्त्र के को लागि त। भनेपछि हामी त्यो कुरामा चाहिँ हामी अग्रसर हुन्छौँ नै।
त्यसो भए तपाईँहरू वैधानिक माध्यमबाट त्यो संरचनाहरू भत्काउनको लागि पर्नुहुन्छ।
हामी चाहिँ किनभने भत्काउनकै पहल गर्छौँ र यदि भत्काउँदैन अब त्यस्तो छ चाहिँ उस छैन भने अब त्यसको निकास अर्को के हुन्छ त्यो निकासतिर हामी अग्रसर हुन्छौँ।
त्यो नभएको राज्यले त्यो नगरेको स्थितिमा तपाईँहरू के गर्नुहुन्छ?
राज्यले त्यो नगरेको स्थितिमा हामी चाहिँ अब त्यसको बाटो भनेको हामी चाहिँ त्यहाँ स्थानीय मध्यवर्ती क्षेत्रको जनता, हाम्रो शिवपुरी नागार्जुन राष्ट्रिय जति पनि चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति छ त्यसको पहलमा हामी सम्बन्धित कार्यालय घेराउ गरेर अथवा चाहिँ सम्बन्धित ठाउँमा गएर हामी चाहिँ डेलिगेसन जाने चाहिँ त्यो किसिमको वेहरू पनि हामी अप्नाउँछौँ।
तपाईँहरू स्थानीय पनि हुनुहुन्छ, त्यहाँ स्थानीयमा त्यहाँ विभिन्न आरोपहरू पनि लाग्ने गरेको छ, जस्तै तपोवनमा व्यवहार हुने गरेको भन्ने कुराहरू छ। अनि त्यस पछाडि त्यहाँनिर अलिक अनैतिक कार्यहरू भएको, त्यहाँ भ्रष्टाचारहरू बढेको, त्यहाँ धन सम्पत्ति सङ्कलन गरेर त्यो चाहिँ निजी कामको लागि चाहिँ उपयोग गर्ने गरेको, केही सीमित व्यक्तिहरूले मात्रै त्यसबाट फाइदा लिने गरेको भन्ने आरोपहरू पनि छन्। स्थानीयहरूले चाहिँ त्यहाँ के कस्तो देखिरहेका छन्, त्यहाँको गतिविधिहरू कसरी लिइरहनु भएको छ तपाईँहरूले?
तपाईँको मैले त्यसलाई कुन रूपमा चाहिँ भन्न चाहेँ भने जतिखेर चाहिँ हामीले त्यो निवेदन दिएर निकुञ्ज कार्यालयमा हामीले चाहिँ फेरि सचिव वन मन्त्रालयमा पनि फेरि हामीले निवेदन दिएको छ, त्यो हामी तपाईँलाई प्रमाणको रूपमा पनि पेस गर्न चाहन्छौँ। हामीले चाहिँ त्यो गरेपछि सायद उहाँहरूले निकुञ्ज कार्यालयबाट अथवा कतैबाट चाहिँ त्यहाँ समितिसँग पनि चाहिँ एउटा कोअर्डिनेसन गर्नुपर्छ भनेर उहाँहरू 3जना ट्रस्टीहरू आउनुभएको थियो समितिको कार्यालयमा होइन, त्यो तपाईँको साउन त्यही 74को साउनतिर। अनि उहाँहरूसँग पनि बसेर प्रवक्ताज्यू पनि सायद आउनुभएको जस्तो लागेको थियो, आउनुभएको थियो चाहिँ उहाँ ट्रस्टीहरू, उहाँसँग बसेर हामीले चाहिँ उहाँहरूले भन्नुभयो ल हामी पनि एउटा चाहिँ के अरे यहाँको नेचर कन्जर्भेसनमा संरक्षणमा हामी पनि चाहिँ कटिबद्ध छौँ होइन, हामीले पनि त्यो चाहिँ गर्छौँ चाहिँ के गर्नुपर्ने हामीले होइन संरक्षणको कार्यमा भनेर भनेपछि मैले उहाँहरूलाई के भनेँ भने के अरे त्यो सहकार्य त छँदैछ, तर तपाईँहरू पहिला चाहिँ नियमपूर्वक बसिदिनु पऱ्यो। तपाईँले जुन धार्मिक वन चाहिँ अतिक्रमण गर्नुभएको छ त्यो तपाईँले छोडिदिनु पऱ्यो होइन। त्यो अतिक्रमण गरेको कुराहरू तपाईँले चाहिँ तपाईँ पनि कानुन सम्बन्ध अगाडि छ, त्यसपछि सहकार्यको बाटो अगाडि हुन्छ। त्यसमा तब उहाँहरूसँग चाहिँ कुनै पर्सनल हाम्रो कुनै इन्टेन्सन अथवा पर्सनल हाम्रो कुनै चाहिँ त्यो किसिमको मकसद हाम्रो केही पनि होइन भनेपछि एउटा कानुनको रूपमा आएपछि अनि त्यसपछि सहकार्य अगाडि बढ्ने हो। र जबसम्म तपाईँले चाहिँ जुन प्रश्न गर्नुभयो चाहिँ यो व्यापारको कुराहरू छ, त्यहाँ व्यापार छ, त्यो बाटो नै मलाई लाग्छ त्यो बाटो नै एउटा व्यापारिक प्रयोजनको लागि गरेको हो होइन। हुन त त्यहाँ अब भन्नु त चाहिँ भनिरहेको हुन्छ के चाहिँ ओशो सन्यासीहरूलाई गाह्रो भयो, गाडीहरू लाने, त्यहाँ चाहिँ तपाईँको बाइकहरू छिराउने, त्यहाँ तपाईँको 150 रुपियाँ चाहिँ एन्ट्री फी लाग्छ भन्ने कुराहरू पनि छ होइन। हुन त स्थानीयलाई चाहिँ फ्री भन्ने कुराहरू पनि थियो, हामी चाहिँ पहिलादेखि फ्री छिर्यो भने हामी पनि फ्री छिर्थ्यौँ पहिला पहिला होइन।
त्यसकारण छ भनेपछि त्यस्तो कुराहरू छ। र जुन हामी चाहिँ अब बच्चा बेलामा अलिकति चाहिँ त्यो बेलामा सुन्ने बेलामा नि त्यहाँ चाहिँ यस्तो अनैतिक गतिविधिहरू अथवा भ्रष्टाचारको कुराहरू छ भन्ने कुराहरू चाहिँ थियो। र उहाँ ट्रस्टी तिनजना आएपछि अझ त्यो कुरामा अलिकति अझ मलजल गरे जस्तो हामीले महसुस गरेका थियौँ उहाँहरूको छलफलमा। हामी चाहिँ सहयोग गर्छौँ के गर्छौँ भनेर भन्नुभयो, किनभने धार्मिक संस्था त एउटा चाहिँ विशुद्ध धर्मको लागि हो नि त, होइन?
तपाईँले भन्नुभयो यो व्यापारिक प्रयोजनको लागि बनाएको संरचनाहरू रहेछ त्यो भनेर, कसरी व्यापारिक संरचना त्यो कसरी व्यापारिक प्रयोजनको लागि बनाएको अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यो चाहिँ यस्तो हो तपाईँको, जस्तै त्यहाँ नेपाल सरकारले 3 करोड 4 करोड खनाएर चाहिँ बाटो बनायो भने, त्यस्तै तपाईँको त्यहाँ भवनहरू पनि थुप्रो बनाएको छ होइन। भवनहरू थुप्रो बनाएपछि हो उहाँहरूले चाहिँ कतैबाट चाहिँ डोनेसन लिएर आएर बनाएको पनि हुनसक्छ, अथवा चाहिँ त्यहाँ चाहिँ सन्यासीहरूलाई पनि पैसा उठाएर बनाएको भन्ने पनि छ। मलाई लाग्दैन कि त्यसले मात्र त्यत्रो व्यापारिक संरचना बन्छ। त्यसमा पक्कै नेपाल सरकारले पनि व्यापारिक चाहिँ त्यहाँ संरचनाहरू बनाएको छ भने त्यो एउटा संरचनामा त्यो मिडियाहरूमा पनि आइरहेछ, यो मैले मात्र गरेको कुरा होइन। मिडियाहरूमा के एउटा रुमको चाहिँ तपाईँको 60 देखि 80 लाखसम्म पर्मानेन्टली चाहिँ लिन्छ भन्ने कुराहरू पनि आइरहेछ। त्यो कुरा चाहिँ प्रधानमन्त्री कार्यालयमा पनि उजुरी परेको रहेछ त्यो विषयमा होइन। भनेपछि त्यो लगभग चाहिँ अनि त्यहाँ बुकहरू पनि बेच्या हुन्छ, त्यहाँ एन्ट्री फी पनि गरे हुन्छ, अनि त्यहाँ एउटा चाहिँ अब रेस्टुरेन्ट पनि छ त्यहाँ चाहिँ माथि त्यो भेज रेस्टुरेन्ट पनि छ। हुन त अब त्यो उसको व्यक्तिगत जग्गामा हो, उसले गर्न पाउने नपाउने त्यो अब कानुन रूपले कानुनले स्पष्ट पार्ने कुरा हो। तर त्यो सबै हेर्दाखेरि त्यहाँ व्यापारिक प्रयोजनै देख्छु मैले। त्यसमा कुनै चाहिँ त्यसको भन्नलाई चाहिँ तपाईँको धार्मिक प्रयोजन अथवा चाहिँ एउटा तपोभूमि भनेर भनेको छ, तर मलाई लाग्दैन कि त्यो तपोभूमि नै हो जस्तो मलाई लाग्दैन त्यो व्यवहारले। किनभने चाहिँ तपोभूमि भनेको त एकदमै चाहिँ तपाईँको शुद्ध एउटा चाहिँ गैर नाफामूलक एउटा शुद्ध चाहिँ आफ्नो आत्माबाट आउनुपर्ने कुराहरू हो होइन, त्यस्तो मलाई लाग्दैन।
तपाईँको विचारमा चाहिँ त्यहाँनिर एउटा गैर नाफामूलक संस्थाले व्यापार गरिरहेको छ त व्यापार गर्नु हुँदैन भन्ने कुरा हो।
हो, त्यो गर्नु हुँदैन। किनभने किन गर्नु हुँदैन भने एउटा चाहिँ उसलाई चाहिँ कानुनले नै निर्दिष्ट गरेको छ नि त, गैर नाफामूलक चाहिँ भनेर हाम्रो नेपाल सरकारले अथोरिटी दिने अनि उसले चाहिँ व्यापार गर्न पाइन्छ त? पाइँदैन नि। र त्यहाँ चाहिँ त्यहाँ पब्लिकहरू त्यो ओपन राख्नुपर्छ, त्योबाट त्यहाँ चाहिँ चार किल्ला लाउने होइन, चाहिँ छिराउने होइन। त्यहाँ चाहिँ अब ठुल्ठुलो के तपाईँको कुनै धार्मिक स्थल भनेको चाहिँ ठुल्ठुलो भिआइपी भिभिआइपी मात्र छिर्ने ठाउँ हो र त्यो चाहिँ सर्वसाधारण छिर्ने चाहिँ एक्सेस हुनु पर्दैन। त्यो त नेपाल सरकारको प्रोपर्टी हो नि त होइन। जस्तै हामी स्वयम्भूमा जान्छौँ कि स्वयम्भूमा छेकबार छ, पशुपतिमा जान्छौँ पशुपतिमा छेकबार छ त छैन भने त्यो ओशोमा चाहिँ किन चाहिँ त्यो धार्मिक वनमा किन छेकबार? म त यो क्वेसन चाहिँ राज्यलाई पनि गर्न चाहन्छु। अस्ति पनि न्युजमा आयो प्रधानमन्त्री कार्यालयले चाहिँ चासो लियो भनेर पनि चाहिँ कान्तिपुरमा हेरेको थिएँ मैले, चाहिँ हाम्रो चिफ वार्डन साहब पनि चाहिँ गएर त्यहाँ मुख्य सचिवले सोध्नु भएछ, त्यस्तै चाहिँ म मन्त्रालयको एकजना सहसचिव पनि जानुभएको रहेछ। चासो मात्र लिने होइन प्रधानमन्त्री कार्यालयले त, प्रधानमन्त्री कार्यालय त चाहिँ तपाईँको सोधखोज गरेर त्यहाँ हेरेर तपाईँको, म त अझ के भन्छु भने अहिले यो जुन डेटा ओशोको धार्मिक वनको डेटा 37 रोपनी भनेर यो के अरे नेपाल राजपत्रमा छ, तर त्यहाँ 37 रोपनी छैन। जम्मा हाम्रो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको रेन्जर जुन प्राविधिकले त्यहाँ सर्वे गर्दाखेरि त्यहाँ जम्मा 32 पोइन्ट समथिङ रोपनी मात्र जग्गा आएको छ भनेपछि 5 रोपनी जग्गा कहाँ गयो? र उसको त्यो जुन निजी 17 रोपनी 10 आना जग्गा चाहिँ 12 आना जग्गा देखाएको छ, त्यसमा चाहिँ 22 रोपनी चान्चुन आएको छ। भनेपछि यो कुरा चाहिँ नेपाल सरकारले हेर्ने कि नहेर्ने त, प्रधानमन्त्री कार्यालयले हेर्ने कि नहेर्ने? त्यसमा उहाँहरूले प्रधानमन्त्रीसम्म चाहिँ कुरा पुऱ्याउनु भयो जस्तो मलाई लाग्छ। त्यसो भएर प्रधानमन्त्री कार्यालयले चासो लिएको हो। भनेपछि मैले यो मिडिया मार्फत, यो तपाईँहरूको प्रोग्राम मार्फत म प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री समक्ष पनि म त्यो अनुनय विनय गर्न चाहन्छु कि उहाँहरूले तत्काल तपाईँको चाहिँ सोधखोज गरेर त्यसको खान तलासी गरेर त्यसको आवश्यक कानुनी कदम अगाडि चालेर त्यहाँ जो जसले गैर कानुनी कारबाही के अरे काम कुराहरू गरेको छ, चाहे त्यो सडक विभाग होस्, चाहे त्यो बुछे होस्, चाहे त्यो अन्य विभिन्न चाहिँ संस्थाहरूले त्यहाँ जुन किसिमले गैर कानुनी रूपमा चाहिँ लगानी गरेको छ, त्यो लगानी गरेकोहरूलाई चाहिँ त्यो कानुनी कठघरामा उभ्याएर चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाहीमा अग्रसर हुनुपर्छ, ताकि एउटा चाहिँ अहिले भन्छ नि अब एउटा दुई तिहाईको सरकार बनेको छ, त्यो सरकारले त्यो गर्नु पऱ्यो नि त। त्यो गरेपछि एउटा चाहिँ जनतालाई आभास हुन्छ कि ल कानुन भनेको सबैलाई बराबर रहेछ भनेर। अब तपाईँको एउटा चाहिँ लब्ध प्रतिष्ठित संस्था भनेर कानुन मिच्न पाइन्छ त, अझ लब्ध प्रतिष्ठित त्यस्तो चाहिँ ठुलो संस्थाहरूले चाहिँ अझ कानुनलाई चाहिँ के अरे शिरोधार्य गर्नुपर्छ।
अनि पो एउटा चाहिँ कानुन राज्य स्थापना हुन्छ त।
एज अ पब्लिक त्यहाँको स्थानीय पनि हुनुहुन्छ, यहाँ के देख्नु भएको छ त्यहाँको गतिविधिहरू तपाईँहरूलाई के चित्त बुझिरहेको छैन?
हजुर। अनि चित्त त अब चाहिँ ठेट रूपमा भन्ने हो भने केही पनि चित्त बुझेको छैन त्यसमा, ठेट रूपमा भन्ने हो भने। हुन त अब त्यो बुदागत रूपमा त एउटा त उसले धार्मिक वनमा जुन चाहिँ गतिविधि गर्यो त्यो चित्त बुझेको छैन, र अर्को रूपमा त्यो चाहिँ आफ्नो एउटा चाहिँ भन्नलाई चाहिँ उहाँहरूले भन्नुहुन्छ कि यो सम्पूर्णको प्रपर्टी हो नि, तर त्यहाँ चाहिँ व्यवहार र गराइमा चाहिँ पुरै तपाईँ बाउन्ड्री लगाएर तपाईँको धार्मिक वनमा चाहिँ उस लगाएर त्यो आफ्नो चाहिँ इन्टिमेसी भएको मान्छेहरूलाई मात्र छिराइरहनु भएको छ।
बुदागत रूपमा के के चित्त बुझेको छैन भनिदिनुहोस् न।
उहाँले कहिले पनि पब्लिकमा आएर आह्वान गर्नुभएको छैन कि यो हामी सबैको क्षेत्र हो भनेर, कुनै चाहिँ तपाईँको त्यहाँ त्यस्तो कुनै प्रोग्रामहरू उहाँहरूले भन्नुभएको छैन। हुन त अब मेयरहरू, हाम्रो तारकेश्वर नगरपालिकाको मेयर, उपमेयर, वडाध्यक्षहरू पनि जानुभएको रहेछ। उहाँहरू अब कुन इन्टिमेसीले जानुभएको त्यो उहाँहरूको कुरा हो, तर मलाई लाग्दैन कि उहाँहरूले चाहिँ ओसोसम्म सम्बद्ध व्यक्तिहरूले चाहिँ त्यो पब्लिकको लागि हो भन्ने किसिमको व्यवहार उहाँहरूले देखाउनु भएको छैन। उहाँले चाहिँ विशुद्ध आफ्नो हो। र मैले त यहाँ यो प्रोग्राममा पनि के भन्न चाहन्छु भने उहाँहरूको गराइ र बोलीमा धेरै फरक छ। उहाँहरू भन्नुहुन्छ कि हामीले एउटा पनि रुख काट्दैनौँ, एउटा रुख रोप्छौँ, 5वटा रुख रोप्छौँ अनि प्रकृति संरक्षण गर्छौँ। उहाँले त्यो बाटो त तपाईँको आफ्नो निजीबाट चाहिँ बनाउनु पर्ने हो, तपाईँको ताकि धार्मिक वनबाट होइन। उहाँ एउटा गैर नाफापूर्ण हामी चाहिँ दिनलाई आएको हो, हामी सम्पूर्णलाई सेवा गर्न आएको हो भने चाहिँ उहाँले त आफ्नो निजीबाट चाहिँ बाटो बनाउनु पऱ्यो नि त। एउटा धार्मिक वनमा चाहिँ त्यत्रो चाहिँ के अरे वन जङ्गल चाहिँ नष्ट हुने गरेर त्यत्रो तपाईँको त्यो राजकुलोमा चाहिँ रिटेनिङ वालहरू लाउनु भएको छ, त्यत्रो पुल बनाएको छ। तपाईँलाई म चाहिँ के भन्न चाहन्छु भने हाम्रो तारकेश्वर नगरपालिका तपाईँ भिजिट गर्न आउनु होला, तपाईँ यो मेरो क्षेत्र त्यो बैखु भन्ने छ, त्यहाँबाट चाहिँ तपाईँको यो चाहिँ बाटो अहिलेसम्म बनेको छैन, तपाईँको पिच भएको छैन। नगरपालिका त नगरपालिका भनेर घोषणा गर्यो सरकारले, तर पिच भएको छैन। तर त्यो संस्थामा तपाईँको 5 किलोमिटरमा सरकारले चाहिँ करोडौँ चाहिँ लगानी गर्छ। यसको अर्थ के हो? बाटो त हाम्रो पब्लिकलाई चाहिने हो नि त त्यहाँ हिँड्नलाई, उहाँले त्यसको लागि पहल गर्नुपर्छ। नेपाल सरकारले त बनाउनु पऱ्यो नि त। नेपाल सरकारले तपाईँको एउटा धार्मिक वनमा 4-5 करोड लगानी गर्ने, त्यत्रो चाहिँ जल उत्पन्नले चाहिँ आफै गएर चाहिँ के अरे वाल लाउने भनेपछि यो के तपाईँको चाहिँ सानो कुरा लाग्छ? लाग्दैन नि। त्यसकारण यो एकदमै तपाईँको गहन विषय हो। तर उहाँले चाहिँ बेला बेलामा भन्नुहुन्छ कि यो हामीलाई चाहिँ यसो सानोतिनो कुरामा किन विवाद उहाँहरूले ल्याउनु भएको, उहाँले कानुन ब्रेक गर्नुभयो, कानुनअनुसार चल्नु भएन उहाँहरू भनेपछि विवाद त उहाँले लिएर आएको हो नि त, पब्लिकले त लिएर आएन नि त। पब्लिकले त ठिकै छ, ओशोको एउटा चाहिँ विचार हो, त्यो विचारमा सहमत छ भने जान्छन्, हामीलाई पनि मन परेको छ भने जान्छौँ होइन।
स्थानीयहरूले चाहिँ त्यहाँबाट जो त्यत्रो संरचना त्यहाँ बनेको छ, ओशो तपोवन जस्तो संस्था त्यहाँनिर छ, तपाईँहरूको एरियामा छ, स्थानीयहरूले चाहिँ कसरी लाभ पाइरहेका छन् त्यहाँबाट?
हजुर,
लाभ पाएको छन् कि छैनन्?
त्यस्तो चाहिँ सामूहिक रूपमा त्यस्तो कुनै लाभ मैले देखेको छैन अहिलेसम्म। जस्तै सामूहिक लाभ भनेको के हो? जस्तै समुदायमा आएर केही सामाजिक काम गरिदिनु पऱ्यो हुन्छ नि त, उहाँहरूको एक्सिसबाट बाटो बनाइदिने हो कि, अथवा उहाँहरूको एक्सिसबाट चाहिँ त्यहाँ चाहिँ गरिब दिन दुखीहरूलाई केही चाहिँ इन्सेन्टिभहरू दिनुपर्ने हो कि, त्यो हो नि त तपाईँको सामूहिक भनेको त होइन। अब तपाईँको एक दुईजना कोही चाहिँ अब त्यहीँ स्थानीय अथवा चाहिँ पब्लिकमा त्यस्ताहरू पनि हुन्छन्, उनीहरूले लिए होलान् होइन। अब लिए नलिएको त्यो पनि मलाई एक इन्चै थाहा छैन, तपाईँले लिए होलान् होइन। तपाईँको सामूहिक रूपमा हुनु पऱ्यो नि त। जस्तै एउटा बाटो बनाएपछि चाहिँ खानेपानीको ट्याङ्की बनाएपछि त्यो चाहिँ सम्पूर्ण लाभान्वित हुन्छ नि, त्यस्तो किसिमको कुनै एउटा चाहिँ हुनु पऱ्यो त्यस्तो प्रोग्राम, त्यसलाई भन्छु चाहिँ कि सामाजिक के अरे लाभ भनेको होइन। त्यस्तो लाभ चाहिँ अहिलेसम्म मैले देखाएको छैन, त्यस्तो मैले पाएको छैन।
जस्तै अब त्यहाँनिर त्यो संस्था बनेपछि विभिन्न देश विदेशबाट उच्च पदस्थ मान्छेहरू पनि त्यहाँ आउने गर्नुभएको छ, त्यसले गर्दाखेरि त तपाईँहरूको एरियालाई फाइदै पुगेको छैन होइन र?
छन्। अब मैले त चाहिँ के अरे सुरुमै भने जस्तो कानुनको बर्खिलाप गरेपछि त्यसलाई फाइदा भन्ने कि बेफाइदा भन्ने। यहाँ त कस्तो भयो भने एउटा कुनै ठुलो मान्छे गाउँमा हुन्छ नि, एउटा ठुला ठाला मान्छे गाउँमा कुनै ठुलो ठाला मान्छेले मैले बाटो पनि बनाइदिएँ यो पनि बनाइदिएँ भन्छ, तर त्यहाँ चाहिँ गाउँको मान्छेहरूको त्यो तमसुकहरू पहिला पहिला हामीले चाहिँ टेलिभिजनहरूमा पनि अथवा चाहिँ पहिला पहिला चाहिँ के अरे सिरियलहरूमा पनि हेर्ने, मैले यो बाटो बनाइदिएछ, मैले मन्त्री लिएर आइदिएछ, मैले के लिएर आइदिएछ भन्ने, अनि त्यो चाहिँ के अरे एउटा गरिब दिनहीन दुखीको चाहिँ 5,000 लिएको ठाउँमा 15,000 चढाउने, चाहिँ 1,000 लिएको ठाउँमा 1 लाख चढाएर तमसु खाने।
मैले त उहाँहरूको चाहिँ त्यस्तो देख्छु। तर त्यस्तो त्यहाँ नजिकको खाएको भनेर चाहिँ मैले भन्नु खोजेको होइन। तर उहाँहरू कस्तो हुन्छ नि, हामीले यत्रो गऱ्यौँ चाहिँ प्रधानमन्त्रीलाई लिएर आयौँ, हामीले चाहिँ राष्ट्रपतिलाई लिएर आयौँ होइन, उहाँहरूले देखाउनेमा त्यो चाहिँ एउटा चाहिँ पावर सो गर्ने मात्र देख्छु कि।
तपाईँ यस्ता उच्च पदस्थलाई, जस्तै तपाईँहरूकै मेयरलाई, प्रधानमन्त्रीलाई, राजनीतिक दलका नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
म त उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरू आफै नीति नियम ल्याउनुहुन्छ, उहाँहरू माथि पुग्नुहुन्छ जनताबाट। जस्तै अहिले हामीले चाहिँ सांसदहरू चुनेका छौँ, उहाँहरू चाहिँ टेबल ठोकेर माथि नीति नियम पालना गर्नुहुन्छ र नीति नियम पालना गरेर त्यो नीति नियम पालना गर्नलाई चाहिँ कर्मचारीलाई अराउनुहुन्छ, तर फेरि आफै त्यो नीति नियम चाहिँ ब्रेकडाउन गर्नुहुन्छ कि। अब यस्तो चाहिँ द्वैत नीतिले कहिले पनि चल्दैन। अब उहाँले भन्नुहुन्छ कि समृद्धि समृद्धि भनेको के हो? समृद्धि केसँग जोडिन्छ त? अहिले जुन समृद्धिको नारा चाहिँ एकदमै तपाईँको घन्किरहेको छ देशैभर, समृद्धि समृद्धि भनिरहेको छ होइन। समृद्धिको नारा भनेको के? कानुन ब्रेक गर्नु चाहिँ विधिको शासन नमान्नु, समृद्धिको विधिको शासन मानौँ न। जस्तै म तपाईँलाई उदाहरणको रूपमा भन्न चाहन्छु,
उच्च पदस्थहरू त्यहाँ गएर के कानुन मिच्नु भयो त?
उच्च पदस्थ त्यहाँ गएर कानुन मिचेको मैले भन्न खोजेको होइन कि उच्च पदस्थ जानुभन्दा पनि उहाँहरूले उच्च पदस्थहरूलाई बोलाएर कानुन विपरीत कामहरू चाहिँ गरिरहनु भएको छ कि
तपाईँले भन्नु खोज्नु भएको चाहिँ उच्च पदस्थहरूलाई ल्याएर प्रभावमा पारेर गैर कानुनी कामहरू गरिरहनु भएको भन्नु खोजेको हो।
प्रभावमा पारेर, राइट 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 गरिरहनु भएको छ। हो चाहिँ तपाईँको प्रवक्ताको इन्टरभ्यूमै मैले त्यो कुरा चाहिँ पाएँ नि। अब उहाँले के भन्नुभयो भने तपाईँको माउन्टेन टेलिभिजन दिएको मैले हेरेँ उहाँको चाहिँ हाम्रो ओशोको प्रवक्ता, उहाँले के भन्नुभयो भने त्यहाँ चाहिँ वन क्षेत्र पऱ्यो अरे भन्नुभयो उहाँहरूले, त्यो धार्मिक वन पनि ओशोको वन क्षेत्र पऱ्यो अरे भन्नुभयो अरे कि। एउटा नेपाल सरकारको चाहिँ त्यहाँको वन मन्त्रालयले वन विभागले गएर एउटा संस्थालाई चाहिँ त्यो क्षेत्र तपाईँहरूकोमा पऱ्यो भन्छ होला अथवा भन्यो, त्यसको अर्थ के हो त? र एउटा चाहिँ सहायक वार्डनले जुन चाहिँ फिल्ड रिपोर्ट गर्न जाँदाखेरि मन्त्रालयको सचिवले चाहिँ तँ त्यहाँ नजा, तँलाई गयो भने मन्त्रालय तान्छु, त्यसको अर्थ के हो त? त्यो त हो नि त, ज्वलन्त उदाहरण हो नि त। मसँग चाहिँ सहायक वार्डन साहबले चाहिँ सरोजमणि पौडेलले भन्नुभएको कुरा हो नि त त्यो त, होइन र? र तपाईँको चाहिँ एउटा चाहिँ मन्त्रीले मसँगै भन्नुभएको ल त्यो चाहिँ छलफल मिलाउँ, त्यहाँ चाहिँ अब स्वामीजी हुनुहुन्छ त्यसलाई मिलाएर जानुपर्छ भन्नु खोज्यो। मिलाएर जानुको अर्थ के हो? के मिलाउने हो त्यहाँ? होइन, त्यो त एउटा चाहिँ कुरा हो नि, त्यो त एकदम मनन गर्नुपर्ने कुरा हो नि। त्यस कारण उच्च पदस्थहरूलाई बोलाएर त्यहाँ चाहिँ आफ्नो प्रभावमा पारेर त्यहाँ चाहिँ बजेट खनाउने। जबकि हामीले सुनिरहेछौँ चाहिँ हाम्रो कर्णालीका जनताहरू चाहिँ सिटामोल खान नपाएर चाहिँ राखराख्ती भएर चाहिँ जुम्लामा चाहिँ कति चाहिँ स्क्यारसिटीका कुराहरू छन्, स्टारभेसनका कुराहरू छन्, त्यतातिर चाहिँ सरकारले नहेर्ने। अनि एउटा चाहिँ राजधानीबाट 5 किलोमिटर पर चाहिँ एउटा चाहिँ अतिक्रमण गरेर बसेको संस्था छ, अनि त्यसमा चाहिँ राज्यले करोडौँ लगानी गर्ने, त्यहाँ चाहिँ हाम्रो मूर्धन्य नेताहरू ठुल्ठुला चाहिँ राष्ट्रपति, प्रधानमन्त्री होइन, हाम्रो चाहिँ गण्यमान्य नेता जुन हामीले नेता भन्छौँ, उनीहरू गएर चाहिँ तपाईँको त्यहाँ जाने, प्रभावमा परेर चाहिँ आफ्नो एक्सर्साइजहरू गर्ने होइन, त्यो त भएन। त्यो त्यहाँ उहाँहरू जानु गलत भन्नु खोजेको होइन मैले, उहाँ त्यो पर्सनल इन्टेन्सनले पनि जान्छ। म फेरि चाहिँ कुनै प्रधानमन्त्री त्यहाँ गयो भने, तर उहाँहरू त्यहाँ गएर चाहिँ जुन प्रभावमा परेर चाहिँ के अरे कानुन विपरीत कार्यहरू गरेको छ नि, त्यो त उहाँहरूको पनि त गल्ती भयो नि त।
हामी अन्तिम अन्तिममा पनि आएको छौँ। अब तपाईँ के भन्न चाहनुहुन्छ तपोवनलाई, राज्यलाई, अनि तपाईँको आफ्नो के बिच कुराहरू छन् भने बताइदिनुहोस् न।
म त चाहिँ तपोवन जुन अहिले चाहिँ ओशो तपोवन भन्ने छ हाम्रो नजिकैको एउटा क्षेत्र हो, उहाँले चाहिँ एउटा चाहिँ संरक्षण कार्यमा चाहिँ हामी दत्तचित्त भएर अगाडि बढ्छौँ भनेको छ भने चाहिँ उहाँले त्यस्तो भनिसकेपछि उहाँ जस्तो प्रतिष्ठित व्यक्तिले कानुन एउटा मिच्नु हुँदैन। उहाँले अहिले चाहिँ उहाँले एक्सक्युज गर्नु पऱ्यो, यदि कानुन चाहिँ विपरीत काम गरेको छ भने उसले एक्सक्युज माग्नु पऱ्यो नि त। जस्तै हामीले पनि भोलि पर्सि कुनै कामहरू गर्छौँ कानुन विपरीत भयो भने हामीले पनि एक्सक्युज माग्छौँ, हामीले पनि दण्डित हुन्छौँ नि त। किन चाहिँ एक्सक्युज माग्यो भनेर मान्छे सानो हुने हो र? त्यस कारण ओशोले त्यस्तो चाहिँ कानुन विपरीत काम गरेको छ भने उसले एक्सक्युज माग्नुपर्छ र कानुनअनुसार काम गर्नलाई हामीलाई सहयोग गर्नुपर्छ, त्यो चाहिँ राज्यलाई सहयोग गर्नुपर्छ उहाँले, होइन? र जुन त्यो चाहिँ तपाईँको त्यहाँ भएको चाहिँ के अरे हामीले चाहिँ पब्लिकलाई विभिन्न किसिमको चाहिँ प्रमोट गरिरहेको छौँ, पब्लिकसँग चाहिँ हामी सहकार्य गर्न चाहन्छौँ भने उहाँहरू पहिला सचेर आउनु पऱ्यो, एउटा चाहिँ कानुन रूपमा सचेर आउनु पऱ्यो। र म चाहिँ राज्यलाई पनि के भन्न चाहन्छु भने मैले अहिले पनि भने राज्यले त्यसको चाहिँ सत्य तथ्य सोधखोज गर्नु पऱ्यो। एउटा कसैको प्रभावमा परेर चाहिँ एनजिओ चाहिँ आइएनजिओ के प्रभावमा परेर उहाँहरूले गर्नु भएन, राज्यले जानु पऱ्यो त्यो ठाउँमा गएर हेर्नु पऱ्यो। र पहिला जो जसले चाहिँ तपाईँको धार्मिक वन भनेर चाहिँ मूल्य मान्यता विपरीत चाहिँ कार्यहरू गरेको छ त्यसलाई चाहिँ दण्डित गर्नु पऱ्यो र।
र एउटा चाहिँ न्यायको एउटा विधिको शासन अवलम्बन गर्नलाई चाहिँ अगाडि आउनु पर्यो। र म त्यहाँ के पनि स्पष्ट पार्न चाहन्छु भने यदि राज्यले त्यो कुरालाई सुन्दैन र फेरि पनि चाहिँ राज्यले त्यो चाहिँ गल्ती गरिसकेको मान्छेलाई फेरि चाहिँ धार्मिक वन दिने प्रयत्न गर्छ भने म यही स्टुडियोबाट भन्न चाहन्छु कि हाम्रो मध्यपूर्व क्षेत्रको जनता, शिवपुरी नागार्जुन राष्ट्रियको मध्यपूर्व क्षेत्र व्यवस्थापन समिति सम्पूर्ण हामी त्यहाँको स्थानीय जनता, मध्यपूर्व क्षेत्रका जनताहरू मिलेर चाहिँ यसको चाहिँ हामी भण्डाफोर गर्छौँ र चाहिँ हाम्रो जनसङ्घर्ष गर्छौँ।
जनसङ्घर्ष गर्नुहुन्छ।
र सम्पूर्ण चाहिँ संरक्षणकर्मीलाई पनि म यो आह्वान गर्न चाहन्छु कि त्यो भनेको हाम्रो चाहिँ पब्लिक प्रोपर्टी हो, त्यो भनेको हाम्रो जलाधार क्षेत्र हो र सम्पूर्ण संरक्षणकर्मीहरूले पनि यो कुरामा चाहिँ सहयोग गर्न म अपिल गर्न चाहन्छु। र त्यहाँको स्थानीय हाम्रो चाहिँ के अरे वडाध्यक्षज्यूहरू पनि चाहिँ नगरपालिकाको मेयरहरू पनि पक्कै पनि यो कुरामा चाहिँ सहयोग गर्नुहुन्छ, किनभने जनताहरूले जिताएको हो नि त, त्यहाँको स्थानीयले जिताएको हो नि त, भनेपछि पक्कै पनि उहाँहरू स्थानीय जनताको जनभावना विपरीत जानुहुन्न भन्ने मलाई लाग्छ। र चाहिँ के अरे नेपाल सरकार, यो वन मन्त्रालय चाहिँ वन विभाग
तपाईँहरूको क्षेत्रको मेयर वडाध्यक्ष त गएर त्यहाँनिर खादा लाएर आइसक्नुभयो।
खादा लाएर आयो भने उहाँहरूको विरुद्धमा नै हामी सङ्घर्ष गर्छौँ। यदि उहाँहरूले चाहिँ के अरे कानुन विपरीत कार्य गरेको छ भने उहाँहरूलाई पनि हामी भन्छौँ, उहाँहरूलाई पनि हामी चाहिँ ताकेता गर्छौँ, तपाईँले गर्नु भएन भन्छौँ हामी, किनभने हामीलाई भन्नु पाउने अधिकार त छ नि त, हामीले जिताएको हो नि त, हामीले चाहिँ वडा चाहिँ मेयरहरूलाई त होइन, त्यहाँको स्थानीय जनताले जिताएको हो नि त, न कि तपाईँको ओसोले चाहिँ जिताइदिया, ओसोले तपाईँको त्यो के अरे मेयर बनाइदिया त होइन नि त। हामीले जिताउने भनेपछि हाम्रो पनि त त्यो अधिकार छ नि त होइन। त्यस कारण हामी भन्छौँ त्यो कुराहरू र नेपाल सरकारमा हामी ताकेता गर्छौँ। र चाहिँ यो अहिले चाहिँ जुन त्यहाँ भत्काउने कुराहरू छ त्यसमा हामी चाहिँ अगाडि बढिरहेको छौँ। अब हाम्रो समितिको पनि चाँडै मिटिङ बसेर एउटा निर्णय गरेर अब हामी विभाग मन्त्रालय सबैमा तत्पर छौँ र नेपाल सरकारलाई चाहिँ यो कुराहरू चाँडोभन्दा चाँडो सोधखोज गरेर कसैको प्रभाव नपरिकन चाहिँ एउटा चाहिँ कानुन राज्य स्थापनार्थ अगाडि बढ्न चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। सकभर यो लडाइँ झगडा यो आन्दोलनको कार्यहरू गराउन नपरोस्, कानुन सबैले मानिदिनु पर्यो। कानुन मानेपछि चाहिँ यो निकास पनि सम्भव छ। र ओसो एउटा चाहिँ लब्ध प्रतिष्ठित त्यस्तो ठुलो संस्थाले त अझ कानुन मान्ने कुरालाई सहजकरण गर्नुहुन्छ र उहाँले गर्नुहुन्छ भन्ने पनि म विश्वास लिन्छु, किनभने अरुण स्वामीको त हामीले विभिन्न इन्टरभ्यूहरू पढेका छौँ, उहाँले चाहिँ एउटा चाहिँ कानुनको शालीनताको कुरा गर्नुभएको छ भने उहाँले कानुन अनुसार गर्नलाई हामीलाई चाहिँ सहयोग गर्नुपर्छ र उहाँले गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। अनि त्यसपछि चाहिँ त्यहाँ एउटा चाहिँ बसेर छलफल गरेर अगाडि बढ्ने कुराहरू होइन, प्रकृति संरक्षण अन्ततोगत्ता हामीले चाहिँ प्रकृति नेचर कन्जर्भेसनमा हामी चाहिँ अगाडि बढिरहेको छौँ नि त, वन जङ्गल चाहिँ जोगाउने कुराहरूमा त्यो कुराहरूमा हाम्रो चाहिँ प्रयास जारी रहन्छ।
हस्, समय दिनुभयो, यहाँ आइदिनु भयो, धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले चाहिँ यो आज तपाईँको नेपाल आजबाट चाहिँ आफ्नो कुराहरू पोख्ने मौका पाएँ होइन, त्यसको लागि यहाँको चाहिँ उसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।